प्राकृतिक हिसाबले विश्वकै एउटा अनुपम मुलुक हो। यहाँ तपाईँ जाडो सिजनमा नेपाल घुम्न आउनुभयो भने तराई मधेसका फाँटहरू छन्, सिमसार क्षेत्रहरू छन्, राष्ट्रिय निकुञ्जहरू छन् र सांस्कृतिक हिसाबले पूर्वको थुप्रै सांस्कृतिक स्थलहरू, चाहे तपाईँ चतारा भन्नुहोस्, त्यस्तै हलेसी भन्नुहोस्, पाथिभरा भन्नुहोस् देखि लगायत पश्चिमका अनेक अनेक सांस्कृतिक र धार्मिक स्थलहरू पनि नेपालमा छन्। यो दायित्वलाई निर्वाह गर्न सरकार पूर्ण प्रतिबद्ध रहेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र यो सिमसार क्षेत्रको यस महोत्सवले यहाँहरूको बीचको एकतालाई अझ सुदृढ गर्दै यो क्षेत्रलाई विकास गर्नको निम्ति, यसलाई एउटा आकर्षक पूर्वको पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नको लागि, किनकि अहिले नै विराटनगरमा झन्डै दैनिक 15 भन्दा बढी फ्लाइटहरू चलिरहेका छन् काठमाडौँबाट। ती मानिसहरू विराटनगर झरेपछि कहाँ घुम्न जान्छन्? ती मानिसहरू यही सिमसार क्षेत्रमा आउनु पर्यो। ती मानिसहरू भेडेटार जान्छन्, ती मानिसहरू तिनजुरे मिल्के जान्छन्, ती मानिसहरू पाथिभरा जालन्, चतारा क्षेत्र जालन्, उता हलेसी जालन्। र यसलाई पनि देश र विदेशबाट आउने पर्यटकको निम्ति यसलाई गन्तव्य स्थलको रूपमा विकास गर्न यहाँहरू लागि पर्नु भएको छ। त्यसमा मेरो तर्फबाट फेरि पनि एकपटक त्यसमा ऐक्यबद्धता यहाँहरूलाई भन्न चाहन्छु र यस सिमसार क्षेत्रको यस महोत्सवको भव्य सफलताको शुभकामना व्यक्त गर्दै यहाँहरू सबैलाई शुभकामना भन्न चाहन्छु।
हाम्रो कार्यक्रमको समुद्घाटन भइसकेको छ र यस पछाडिको हाम्रो कार्यक्रम रहेको छ